संविधान सभाबाट नयाँ संविधान जारी भएपछि केपी शर्मा ओली नेतृत्वमा सरकार निर्माण गर्ने बेला त्यति बेलाको एकीकृत नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहालले भनेका थिए, ओलीजीसँग स्वाट्टै दूरी घट्यो, अब एमालेसँग पार्टी एकता हुन सक्छ। तर करिब 9 महिनापछि दाहाल अर्कै मान्छे जस्तो, अर्कै पार्टीको अध्यक्ष जस्तो भएका छन् र उनको अहिलेको पार्टी माओवादी केन्द्रले ओली नेतृत्वलाई दिएको साथ छोडेर नेपाली कंग्रेससँग साँठगाँठ बढाएको छ। नेपाली राजनीतिमा अति अस्थिर नेताका रूपमा परिचित पुष्पकमल दाहाललाई ओली नेतृत्वको सरकार ढालेर नयाँ सरकार निर्माण गर्नुको औचित्य पुष्टि गर्न निकै कठिन छ, किनकि कंग्रेसको इसारामा सरकार ढाल्ने खेलमा मस्त दाहालले संविधान कार्यान्वयनका लागि भन्दै राष्ट्रिय सहमतिको सरकार आवश्यक भएको एकोहोरो रटान दिँदै आएका थिए। आफ्नो पार्टी नै सामेल भएको सरकारको विरोध गर्न समेत नहिचकिचाउने दाहालले 9 महिनाको अवधिमा 3 पटक सरकार ढाल्ने खेल खेले। कहिले त्यो खेल सम्झौतामा गएर टुङ्गियो त कहिले कूटनीतिक नियोगका अधिकारी भेटेपछि। अघिल्लो पटक माओवादीले सरकार छाड्ने घुर्की लगाएपछि सरकारको नेतृत्व गरेको दल नेकपा एमाले र माओवादी बीच भएको 9 बुँदे सहमतिमा द्वन्द्वकालका मुद्दा र सत्य निरूपण तथा मेलमिलाप आयोगको विषय प्रधान थियो। तर अहिले सरकारलाई दिएको समर्थन फिर्ता गर्नुसँग उक्त सम्झौता कार्यान्वयनको विषयभन्दा सरकार निर्माणको विषयमा भएको भनिएको गोप्य तथा भद्र सहमतिलाई माओवादीले केन्द्रमा राखेको छ। मुद्दाका हिसाबमा माओवादीलाई कंग्रेस भन्दा वाम शक्ति भएकाले एमाले नजिक लाग्नुपर्ने हो। तर सत्य निरूपण तथा मेलमिलापको विषयमा एमाले भन्दा कंग्रेस माओवादीप्रति बढ्ता निर्मम हुने सम्भावना छ, किनकि द्वन्द्वकालका बेला दाहाल लगायत माओवादी नेताका टाउको मूल्य तोक्ने अहिलेका कंग्रेस सभापति शेरबहादुर देउवा नै हुन्। संसदीय राजनीतिक अभ्यासमा अभ्यस्त भइसकेको कंग्रेस र एमालेसँग माओवादीलाई अवश्य पनि संसदीय राजनीति सजिलो छैन। क्रमशः खिँदै गएको दाहालको पाइन अहिले झन भुत्य भएको अनुमान गरिएको छ। आन्तरिक पार्टी राजनीतिसँगै राष्ट्रिय राजनीतिमा पनि छवि बिगार्दै आएका दाहालको तरल स्वभावका कारण देशको राजनीतिलाई पनि गम्भीर असर गरेको छ। अहिले ओली नेतृत्वको सरकार ढल्नु र अरू कसैको नेतृत्वमा नयाँ सरकार बन्नु सामान्य कुरा भए पनि मन लाग्दी सरकार परिवर्तनको प्रवृत्तिले मुलुकमा झन राजनीतिक अस्थिरता बढ्ने निश्चित छ। यसले संविधान सभाबाट नयाँ संविधान जारी भइसकेपछि राजनीतिक स्थिरता होला र मुलुक समृद्धिको दिशामा अघि बढ्ला भन्ने जनअपेक्षामाथि कठोर प्रहार भएको छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट विमल नेपाल, काठमाडौँ।